भनेपछि 2044 साल
फागुन 14 गते।
फागुन 14 गते खोल्नुभयो तपाईँले एभरेस्ट मोमो।
हजुर हजुर
तपाईँ सोलुको मान्छे, मोमोको नाम एभरेस्ट मोमो राख्नुभयो,
हजुर। अब पुस माघमा फिलिली पातलो सोधहरू के लगाएर घर यसो घरपट्टि चाहिँ पछाडि छ भनेर अनि त्यहाँपछि अब त्यहाँ चाहिँ 100 रुपियाँ छोडेर अब मैले लिएँ है साउनी भनेर घरपट्टि आमालाई दिएर।
100 रुपियाँ दिनुभयो, 100 रुपियाँ दिनुभयो, यो ठाउँ मेरो भयो है भनेर।
हजुर आजदेखि चाहिँ मैले अब यहाँनिर लिएको भनेर।
नक्सालको एभरेस्ट मोमो जुन छ, जुन ठाउँ छ त्यही ठाउँ
हजुर हजुर। सुरुमा अब त्यो एक पाउ मासु ल्याएको, अब त्यो थालमा बनाइन्थ्यो यस्तो केही महिना, आफूले जुन भात खान्छ त्यसमा बनाएरै त्यो राखिन्थ्यो। अनि त्यो त्यही चाहिँ भरे आयो भने दिने, नत्र आफ्नो खानाको रूपमा त्यो हुन्थ्यो, कोही आएन भने। अब भोलि पनि त्यस्तै गर्दा गर्दै अब 3-4 महिनातिर त 8-9 किलो जान थाल्यो। त्यहाँपछि चाहिँ
8-9 किलो मासुको मोमो जान थाल्यो।
3-4 महिनापछि चाहिँ 8-9 किलो। अब यहाँनिर चाहिँ करिब करिब अब 10 किलो चाहिँ जाडो महिनामा हुने रहेछ भन्ने कुरो चाहिँ अड्कल गर्दै थियो। त्यतिखेर त्यही साल 40 किलो पुग्यो।
त्यसरी चलो।
मैले 2-3 रुपियाँ प्लेट,
3 रुपियाँ प्लेट,
2 रुपियाँदेखि नै 3 रुपियाँ, 3 रुपियाँ 4 रुपियाँ गर्दै लगायो, 4 रुपियाँ 4, अहिले 170 रुपियाँ।
2 रुपियाँदेखि। अहिले कति रुपियाँ प्लेट छ हजुरकोमा?
काउन्टरमा बसेको त्यो पुरा त्यो पैसा लिँदैखेरि कुपन बोलाउँदाखेरि पुरा मेरो घोक्रो सुक्यो, पुरा नै बोल्नै नसक्ने जस्तो त्यस्तो भयो त्यहाँ।
काउन्टरमा बस्दै
त्यही पैसा मात्रै लिनलाई त्यस्तो गाह्रो भयो क्या, एकदमै लोड हुन्छ पुरा त्यहाँ। यत्तिकै घर बनाइदिने ऊ गर्ने जम्मै चिज, अनि छोरा यो जेठाको यो कान्छोको यो भन्दै त्यो भन्दाखेरि पढाइ चाहिँ गर्नुपर्छ भित्र आत्मादेखि नै त्यो गर्ने।
प्याक।
र अब सक्ने छोरा पढे पनि होइन, मास्टर डिग्री सिएफए पनि उसले पास गर्यो होइन।
हजुर,
अनि उसमा पनि स्कुलमा पनि मैले 50 लाख जतिको चेक काटेर दिइसकेको छु। मेरो जो जहाँ जन्मिएको छ त्यहाँनिर। अब स्कुलै अगाडि बढाउनु पर्छ।
स्कुललाई 50 लाख दिनुभयो।
हजुर चेक काटेको, हजुर उसलाई दिएको, स्कुलको खातामा हालिदिएको यो
मैले खानाको कथा गर्न खोजेको, यहाँनिर कथा मोडिएर एउटा सफल व्यवसायीको कथातिर आइपुग्यो। त्यसपछि हजुरले कति कमाउनु भयो त भनेको, छोराहरूलाई राम्रो पढाएँ मैले भन्नुभयो। त्यसपछि मैले आफूले पढ्न नपाए पनि 10सम्म पढे पनि पढाइमा चाहिँ खर्च गर्नुपर्छ भनेर स्कुललाई मैले डोनेट गरेँ भनेर हजुरले देखाउनु भएको चिट यो हो मलाई। यसमा 50 लाख उहाँले सहयोग गरेको, ब्याङ्कमा चेक काटिदिएको कुरा उल्लेख गरिएको छ। अब मैले तपाईँलाई यति भनिरहँदाखेरि कथाले अर्को मोड लिइसकेको छ यहाँनिर। मैले भर्खरै एक प्लेट मोमो खाएँ। यो एक प्लेट मोमो खाँदै गर्दाखेरि मात्र उहाँले कमाउनु भएन, उहाँले धेरै बालबालिकाहरूलाई शिक्षामा अघि बढ्नको लागि प्रेरित गरिराख्नु भएको रहेछ र स्कुलहरूमा यसरी डोनेट गरिराख्नु भएको रहेछ। मैले एक प्लेट मोमो खाँदाखेरि कम्तीमा थोरै एक सुक्खा भए पनि त्यतातिर पनि गयो कि जस्तो भान भयो क्या मलाई। यसकारण पनि अबको दिनहरूमा चाहिँ म एभरेस्ट मोमो खान्छु। भनेपछि 2044 साल
फागुन 14 गते।
फागुन 14 गते खोल्नुभयो तपाईँले एभरेस्ट मोमो।
हजुर हजुर
तपाईँ सोलुको मान्छे, मोमोको नाम एभरेस्ट मोमो राख्नुभयो,
हजुर। मैले चाहिँ त्यहाँ ज्योतिषी देखाएर पनि माटो देखाएर पनि त्यो 2044 साल फागुन 14 गते भनेर त्यही दिन मात्रै पसेको, त्योभन्दा अगाडि नै त्यो घरपट्टिलाई पेस गरेर दिइसकेको थियो।
कति दिनुभएको थियो?
म 100 रुपियाँ दिएको। अब त्यो कुरो उ गऱ्यो भने अब आफैलाई लाज लाग्छ होइन, यस्तो पातलो सर्ट लगाएर भर्खरको जवानी केटो 100 रुपियाँ अब त्यहाँ हजुर
हो, कति वर्षको हुनुहुन्थ्यो हजुर त्यतिखेर? कति वर्षको हुनुहुन्थ्यो हजुर?
म त्यही 25 वर्ष त्यस्तै थियो होला।
हजुर, त्यसपछि
अनि त्यहाँपछि अब भर्खरको साइकलमा त्यही 300को साइकल किनेको थिएँ, त्यसैमा कुदिरहेको थिएँ। अनि त्यहाँपछि अब पुस माघमा फिलिली पातलो सोधहरू के लगाएर घर यसो घरपट्टि चाहिँ पछाडि छ भनेर अनि त्यहाँपछि अब त्यहाँ चाहिँ 100 रुपियाँ छोडेर अब मैले लिएँ है साउनी भनेर घरपट्टि आमालाई दिएर।
100 रुपियाँ दिनुभयो, 100 रुपियाँ दिनुभयो, यो ठाउँ मेरो भयो है भनेर।
हजुर, आजदेखि चाहिँ मैले अब यहाँनिर लिएको भनेर।
नक्सालको एभरेस्ट मोमो जुन छ, जुन ठाउँ छ त्यही ठाउँ।
हजुर हजुर, अब अहिले भन्दाखेरि त्यो लाख लाग्छ होइन। अब
त्यतिखेर कस्तो थियो?
त्यतिखेर अब कामदार पनि महिनामा 100 रुपियाँ पाउँथ्यो, 100 रुपियाँले आएको।
म नजन्मिँदाको कुरा हो यो उहाँले भन्दै हुनुहुन्छ।
हजुर,
म जन्मेकै थिएन भनेपछि 2044 सालमा उहाँले भर्खरको लक्का जवान, उहाँ भन्दै हुनुहुन्छ पातलो सर्ट लगाएर आएको एउटा केटोले बिजनेस गर्छु भनेर कसरी हजुरलाई त्यो आँट आयो त, मतलब यो बिजनेस चाहिँ गर्छु, मोमोको चाहिँ गर्छु भनेर?
अब गर्छु भन्दाखेरि म चाहिँ धरानमा 31 सालतिर धरानतिर गएको थिएँ। धरानमा केही समय बस्यो अनि 38 सालतिर त्यहाँनिरबाट यो त्यहाँको दाईहरू काठमाडौँ आउनुहुन्थ्यो। अनि त्यहाँपछि के रहेछ काठमाडौँमा भनेर हेर्न आउँदाखेरि अब यहीँनिर बस्ने, अब खर्च बर्च अब यतै अब ऊ भएर यहीँ बस्यो भनौँ न, खर्च बर्चको अब यो अलि अभाव पऱ्यो, काम गर्नु पऱ्यो, फर्किन नसकेर यहीँ केही समय बस्यो। अनि केही समयपछि आउने जाने क्रम जस्तो 38 सालदेखि यहाँ सुरु भयो।
काठमाडौँमा बस्नुभयो।
अनि 39 सालदेखि यहाँ निरन्तर जस्तै बस्न थालियो। अनि त्यहाँ गर्दै अब विभिन्न काम खोज्दै खोज्दै जाँदाखेरि कुनै काम अब अझै जे जे काम पाउँछ त्यही त्यही गर्न थालियो। अनि त्यतिखेर केही अब यहाँ बस्दाखेरि त्यो मोमो अब आफूले पनि अब त्यो किनेर खाइयो।
हजुर,
त्यहाँपछि ओ अब धेरै लगानी बिनाको चाहिँ अब व्यापार त यो पो रहेछ अब।
दिमागमा आयो।
हजुर, अब त्यतिखेर अब यो अब धेरै नचाहिने प्लेट र चम्चा अनि त्यहाँ स्टोभ चाहिने, त्यहाँपछि धेरै लगानी नचाहिने। अब त्यहाँपछि अब सुरुवात भयो कि त्यसरी अब चाहिँ यही व्यापार गर्नु पर्ला भनेर त्यसरी सोच आयो।
कति थियो लगानी तपाईँको?
1500।
1500। 1500 लगानी गर्नुभयो, मोमो पसल खोल्नुभयो।
हजुर हजुर,
कस्तो थियो त त्यो ठाउँ? अहिले त म्याक्सिमम् तपाईँको यति भिड हुन्छ, टोकन सिस्टम छ तपाईँको नक्सालमा।
त्यतिखेर त्यहाँ त के अब थियो, त्यो पुरा गाई पाल्थ्यो, त्यो गल्लीबाट गुट्टु गाई आउँथ्यो, गाई गुट्टुटु त्यो पुरै अब साँझ परेपछि सुनसान जस्तो हुन्थ्यो। कति त त्यो गल्लीभित्र लुट्यो भन्ने पनि दुई चारचोटि त सुनेको थियो।
हजुर हजुर
म जुन एभरेस्ट मोमो छ त्यहाँबाट भित्र जाने गल्ली एउटा छ, त्यो भित्र सुनसान छ, दुई चारचोटि त त्यहाँ लुट्यो अरे भन्ने सुने।
हजुर,
त्यो कराते खेल्ने मान्छेको अब पैसा लुट्यो अरे त्यहाँनिर सबै।
त्यस्तो ठाउँ थियो त्यतिखेर,
बिहानै धेरै बिहानै हिँड्नु पर्दाखेरि त्यहाँनिर ऊ त्यही सरको चिया खाने पैसा केटाहरूले घेराउ गरेर उनीहरू भन्ने हो त्यस्ता त्यतिखेर त्यस्तो थियो।
मान्छे लुट्ने ठाउँ थियो त्यो त्यतिखेर भनौँ न होइन। म चाहिँ यति एक्साइटेड भएँ कि आजको स्टोरी उहाँलाई म पहिल्यै आउँछु भनेर पनि आएको होइन होइन। आजको स्टोरी यस्तो गजबसँग बनेको हो कि एभरेस्ट मोमो नयाँ खोलेको रहेछ, साथीले मलाई यहाँ चाहिँ नयाँ एभरेस्ट मोमो खुलेको छ भन्नुभयो, अनि ल त आज गफ गरौँ भन्ने हिसाबले मात्र आएको, तर उहाँ आउनुभयो, मैले थाहा पाएँ उहाँ नै हुनुहुँदो रहेछ कि रियल, मतलब 2044 सालमा खोल्ने मान्छे सुरुवात गर्नुभएकै उहाँले रहेछ। म त यस्तो हौसिएँ कि ल्याएको मोमो सेलाउन थालिसक्छु है, मोमै सेलाउन थालिसक्छु मेरो तपाईँसँग गफ गर्ने उसमा के तपाईँ यति एक्साइटेड भएँ कि म।
हजुर हजुर, लिनुहोस् हजुर हजुर
भनेपछि तपाईँको सुरुवात त्यसरी भएको, मान्छेहरू आएर खान थाले।
हजुर हजुर, पुरा सुनसान त्यतिखेर। अब त्यो गाउँ जस्तो थियो, पुरा गाई गुड्डु त्यहाँबाट त्यहाँनिर लानु।
पहिलो दिन कति कति प्लेट मोमो बिक्री भयो?
ए मेरो मोमो त अब म काम गर्दै थिएँ, बेलुका साँझखेर चाहिँ त्यो जब बत्ती बल्छ तब कोही पाहुना आयो भने त्यहाँनिर मोमो पकाउने, नत्र त्यो खानाको रूपमा आफै हुन्थ्यो त्यो आएन भने। त्यसरी साँझ परेपछि अलि एक घन्टा बढायो, अलिअलि दुई चारजना बढेपछि फेरि दुई चारजना अलि बढ्दै गयो, फेरि एक घन्टा बढायो, फेरि दुई चारजना अलिकति बढ्यो, फेरि दुई चारजना गर्दा गर्दै अब 10-11 बजीदेखि चाहिँ पछि पछि पुरा चल्न थालेपछि 10-11 बजेदेखि त्यहाँनिर पुरै अब हजुर अब त्यति चल्नलाई सुरुमा अब त्यो एक पाउ मासु ल्याएको, अब त्यो थालमा बनाइन्थ्यो यस्तो केही महिना, आफूले जुन भात खान्छमा त्यसमा बनाएरै त्यो राखिन्थ्यो।
चल्न थाल्यो। कति महिना लाग्यो त्यो त्यति चल्नलाई?
अनि त्यो त्यही चाहिँ भरे आयो भने दिने, नत्र आफ्नो खानाको रूपमा त्यो हुन्थ्यो, कोही आएन भने। अब भोलि पनि त्यस्तै गर्दा गर्दै अब 3-4 महिनातिर त 8-9 किलो जान थाल्यो। त्यहाँपछि चाहिँ
8-9 किलो मासुको मोमो जान थाल्यो।
3-4 महिनापछि चाहिँ 8-9 किलो। अब यहाँनिर चाहिँ करिब करिब अब 10 किलो चाहिँ जाडो महिनामा हुने रहेछ भन्ने कुरो चाहिँ अड्कल गर्दै थियो। त्यतिखेर त्यही साल 40 किलो पुग्यो।
त्यस्तरी चलो। तपाईँको के कुरा मन परायो मान्छेले?
एकैचोटि।
मतलब मलाई त यहाँको एभरेस्ट मोमोको बेस्ट भनेको सुप लाग्छ।
अब के मन परायो त्यो कुरो अब पछि पछि सुन्दा अचार राम्रो छ भन्ने त्यो गर्दै आएको। अब त्यहाँको पाहुनाहरूले बताएको कुरो अलि याद छैन।
सुरुदेखि नै यही नै हो रेसिपी,
जुन मैले यो जुन सुरुदेखि जुन खुवाइरहेको त्यही नै हो अचार।
त्यही नै चिज हो।
तर मसलामा चाहिँ अब त्यति थाहा नहुँदा अलिक बढी नै हालेछ कि अलिक तितो जस्तो अलि भयो भने फेरि अलिक घटाउँदै घटाउँदै कसैले केही नभनेपछि टक्क त्यहीँ छोडेर यसो यत्तिको यत्तिमै राखिरह त्यो मसला चाहिँ।
मतलब कहिले अलिक टाइम लाग्यो, तल माथि तल माथि हुँदै गयो,
अब अलि माथि माथि लग्यो। अरू ठाउँ सिकेको होइन, त्यही मोमो पसलमा त्यही नै मैले त्यहाँ सबै अरू ठाउँमा काम गरेर सिकेको होइन त्यहाँ।
त्यही रेसिपी ल्याउनु हो। आहा,
त्यतिखेर प्लेट चाहिँ थिएन, चम्चा थियो, चम्चा र त्यो जगहरू थियो होइन। ऊ चाहिँ प्लेट चाहिँ टिनको भनिन्छ, भित्र त्यो खिएर गइसकेपछि चाहिँ टिन निक्लिन्थ्यो, चलाउनु मिल्दैन थियो। पछिबाट त्यो टिनलाई अब कसरी ऊ गरेको, गेल्भनाइज गरे भन्छ के भन्छ, माटोको कप बनाए जस्तो कि कसरी अब त्यसलाई त्यो चाहिँ
त्यो खालको हुन्थ्यो भाँडा। मोमोको भाँडा त यही नै हुन्थ्यो नि होइन, यो अहिलेको जस्तै।
मोमोको भाँडा चाहिँ त्यही एल्युमिनियमकै हुन्थ्यो। त्यतिखेर चाहिँ यो निस्किएकै थिएन, स्टिलको चम्चा, स्टिलको प्लेट त्यहाँनिर निस्किएकै देखिँदैन, किन्नै पाइँदैन थियो।
कति रुपियाँ प्लेट बेच्नुहुन्थ्यो हजुरले मोमो?
मैले 2-3 रुपियाँ प्लेट,
3 रुपियाँ प्लेट।
2 रुपियाँदेखि नै 3 रुपियाँ, 3 रुपियाँ 4 रुपियाँ गर्दै लगायो, 4 रुपियाँ 4, अहिले 170 रुपियाँ छ।
2 रुपियाँदेखि? अहिले कति रुपियाँ प्लेट छ हजुरकोमा? 170। 4 रुपियाँ, 4 रुपियाँ प्लेटमा बेच्नुहुन्थ्यो, अहिले 170 रुपियाँ प्लेटमा बेच्दै हुनुहुन्छ।
हजुर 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 हजुर। अब त्यो सुरुमा त सस्तैमा बेच्नुपर्छ त्यो मासु नै त्यतिखेर त 8 रुपियाँ किलो थियो,
अनि त
8 रुपियाँ किलोमा पाइन्थ्यो त्यो। अहिले 8 रुपियाँ किलो त
त्यतिखेर को को हुनुहुन्थ्यो? परिवार भइसकेको थियो, बिहे भइसकेको थियो हजुरको बिहेबारी?
भइसक्यो थियो। मेरो छोरा 6 महिनाको त्यहाँनिर बोकेर ल्याएको थिएँ।
अहिले छोरा कहाँ छ?
छोरा यहीँ छ,
उता एभरेस्ट, उताको एभरेस्ट चलाइरहेको छ छोराले?
उता चलाइरहेछ कान्छोले।
अँ
जेठो चाहिँ दुईजना मेरो छोरा, एउटा जेठो र कान्छो।
हजुर।
कान्छालाई एउटालाई त्यो एउटालाई घर दिएको, एउटा जग्गा र घर दिएको छोराहरूलाई।
अब अनि त्यतिखेर मलाई जहाँसम्म लाग्छ तपाईँले सोलुबाट केही ल्याएर आएको होइन, जे बनाउनु भयो यही बनाउनु भयो, जे बनाए यही मोमोबाट बनाए।
हजुर यही नै बनाएको। ए हजुर हजुर, जे जे बनाएँ त्यही मोमोबाटै हो। अरू
अहिले पनि काम गर्नुहुन्छ तपाईँ?
अहिले पनि गरिरहेको छु त्यो, यहाँ मजाले गरिरहेको छु।
मतलब स्टाफहरू त छ तपाईँसँग काम गर्ने मान्छे त, र पनि तपाईँ आफै पनि।
हजुर गर्छु गर्छु।
मैले हजुरलाई अहिले पनि काम गर्नुहुन्छ भनेर सोध्नुको कारण चाहिँ के हो भनेदेखि मैले हजुरको हात देखेर सोधेँ। एकचोटि हात देखाउनुहोस् त हजुरको।
हात त अघि नै देखिछ नि, यहाँ काम गर्ने नै बाउलाई माथि पुर्याएर पनि त्यो ठिक्क काम।
हजुर
अहिले त मैले यो फोटो खिच्नुहुन्छ भनेर पो यहाँ तलतिर धेरै त्यो माथि काम गर्ने किन देखाइरहने भनेर पो म त काम गर्दाखेरि माथि।
हेर्नुहोस् त हजुरको हात होइन, हजुरको हातले थाहा पाउँछौँ क्या हामीले हजुरले काम गर्नुहुन्छ भनेर।
हजुर यो हजुर हजुर, ए मजाले गर्छ,
र हजुरहरूलाई मैले के भन्न खोजेको यहाँनिर भनेदेखि हामी अलिकति जागिर खान्छौँ, अलिकति पैसा कमाउँछौँ, कस्तो सो अफ गर्छौँ क्या। हामी अनुमान लाउन सक्छौँ उहाँले एभरेस्ट मोमो खोल्नु भएको 2044 सालमा, अहिलेसम्म रन भइरहेछ भनेर दौडिरहेछ। त्यो चाहिँ एभरेस्ट मोमो भनेपछि धेरैजनाको फेभरेट हो। भनिसकेपछि उहाँले यदि कमाइको कुरा गर्ने हो भने उहाँले कमाइराख्नु भएको छ, र पनि उहाँ आफै खटेर काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँनिर देखाउन खोजेँ हो। काम चाहिँ गर्न छोड्नु भएन।
छोडेको छैन, काम गर्दैछु।
सोलु कुन ठाउँबाट आउनुभयो हजुर?
सोलुखुम्बुमा सोताङ गाउँपालिका वार्ड नम्बर 4 नामलुङबाट आएको।
नामलुङबाट तपाईँ आउनुभयो।
हजुर हजुर
ओहो, नामलुङबाट आएर मोमोको नाम पनि सोलुलाई चिनेको भने एभरेस्टले गर्दा हो, त्यो हुनाले
हजुर हजुर हजुर, म एभरेस्ट साइडबाटै आएकोले एभरेस्ट आएको।
हजुर। गजब गजब गजब।
हजुर
तपाईँको यो मोमो त जे गर्यो मोमोले गर्यो।
हजुर हजुर।
छोराहरू दुवैजना अहिले यही लाइनमा छ।
छोरा कान्छोले त्यो ऊ दिएको छु होइन, अब जेठाले अर्कै काम, अब अर्कै काममा लागेछ होइन।
कुरो त्यसो। अझै
शङ्खमूलमा खोलेको चाहिँ कति भयो?
सङ्गोलमा खोलेको त 2-4 दिन भयो, धेरै भएको छैन। अहिले पनि त्यही उद्घाटनको रेट भनेर त्यही अहिले 20-20 रुपियाँ छुट दिइरहेको छु। अहिले पनि तपाईँ आइपुग्नु भएको छैन होला, फेरि यहाँ किन नबोलाउनु भएको यहाँनिर भनेर भन्ला। अब यहाँनिर आफै अब बनाउने, अब टेस्ट गर्ने, खाने, अनि त्यहाँपछि सुरु गर्ने भन्ने कुरोमा ए कहाँ एक्लै त अब तपाईँ खाइरहेको, आफू मात्रै खाने भन्ने कुरोबाट त्यतैबाट अब यहाँबाट उद्घाटन भएको, अब बोलाउनै पाइएन। अनि त्यहाँपछि अब यसै गरेर अब 2-4 दिन यसै उद्घाटनको छुट भन्दै अब सबैलाई 20-20 रुपियाँ छुट अहिले दिइरहेको छु अहिलेसम्म।
हजुर हजुर। कति प्लेट बिक्री हुन्छ उता नक्सालमा? त्यहाँ त प्याक देख्छु म त।
नक्सलमा हुन्छ 200-300 प्लेट हुन्छ।
200-300 मात्र होइन होला, अझ बढी हुन्छ होला।
अब बढी पनि हुन्छ होइन, बढी पनि अब त्यो सिजन हेरिकन हुन्छ।
म जाँदा त
दसैँ तिहारमा चाहिँ पुरै अब पसलहरू त्यो दसैँमा गएको चाहिँ चाँडो फर्किने नसक्दा चाहिँ त्यतिखेर चाहिँ निकै नै गाह्रो हुन्छ। त्यतिखेर चाहिँ हुन्छ डबलै हुन्छ भनौँ न त्यो हो, त्यो 200-300को चाहिँ। म 3-4 वर्ष अगाडि भनौँ न, अब त्यतिखेर त्यहाँनिर त्यो काउन्टरमा बसेर त्यो पुरा त्यो पैसा लिँदैखेरि कुपन बोलाउँदाखेरि पुरा मेरो घोक्रो सुक्यो, पुरा नै बोल्नै नसक्ने जस्तो त्यस्तो भयो त्यहाँ।
काउन्टरमा बस्दै
त्यही पैसा मात्रै लिनलाई त्यस्तो गाह्रो भयो क्या, एकदमै लोड हुन्छ पुरा त्यहाँ यत्तिकै।
प्याक।
पहिला पहिला अब यहाँ होइन, अब त्यो 49-50 सालतिर त्यो कुरो त्यस्तो, त्यसै गरी 3 वर्ष अगाडि जस्तो त्यसरी आयो। 3-4 वर्ष अगाडि भनौँ न, एक्ज्याक्ट नभने पनि त्यो 3 वर्ष चाहिँ पुरै भयो भनौँ।
हजुर।
अनि 49-50 सालमा पुरै यस्तो 10को नोट ल्याउनु त यहाँनिर कुपन काट्ने बेलामा पनि पहिला साहुजी मेरो पहिला मेरो पहिला मेरो पहिला यस्तो 10को नोट गरेर यहाँनिर यसरी ट्याक्क गरेर मेरो पहिला लिनु पहिला यतातिर यसरी यसरी पैसाले नै यस्तो गरेर मेरो पहिला मेरो म पहिला म पहिला म मेरो कुपन काट्नु भनेर त्यस्तो गरेर त्यहाँ
त्यस्तो हुलदुङ्गाउने।
49 साल 50 सालतिर पुरै एकदम लोड हुन्थ्यो। बेला बेलामा अब झगडै जस्तो हुन्थ्यो भने फेरि
कति ठाउँमा खोल्नु भएको छ यो? यहाँ
होइन त्यो धेरै खोलिएको छैन, धेरै ठाउँ खोलेर
फ्रेन्चाइज दिने कि नदिने मान्छेहरूलाई माग्न आयो भने
फ्रेन्चाइजमा पनि त्यो छोराले दिएको अलिक समस्या जस्तो अलिक अप्ठ्यारोपन भन्दा आफै 2-4 जना साथीभाइ मिलेर खोलेको अलिक राम्रो हो कि क्या भन्ने अनुभव छोराले पनि गर्यो। अब अरू आफूले त्यहाँनिर यो गर त्यो गर यो हुनुपर्छ भन्दाखेरि फ्रेन्चाइजमा अलिक अब त्यहाँनिर अप्ठ्यारो पनि आयो जस्तो छोराले महसुस गरेको कुरा सुनाउँथ्यो।
अप्ठ्यारो भयो। हजुरले यत्रो वर्ष भयो बिजनेस गर्नुभएको, नयाँ युवा कोही नेपाली नेपालमै बसेर म केही गर्न चाहन्छु भन्यो भने व्यापार गर्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ?
होइन, व्यापार गर्नुभन्दा अगाडि त के अब सबै चिज त मेहनत नै हो। मेहनत पुगेन भने अब त्यो कुरो अब त्यो मेहनत पुगेन भने त अब अलिक असम्भवै हुन्छ जुनसुकै ठाउँमा पनि। हामी बिहानै अब यहाँ 6 बजी रेडी भइसकेको हुन्छ, 11 बजी अगाडि त्यति सुत्दैन, बिचमा बिजी जस्तै नै हुन्छ। बरु स्टाफहरू खाली हुन्छ, हामी त खाली नै हुँदैन कहिल्यै। त्यसकै लागि के के गर्नुपर्ने त्यो खट्टी नै रहेको हुन्छ। त्यो
बिहान कति बजी उठ्नुहुन्छ हजुर?
बिहान त त्यही 6 बजी त यहीँ आइसक्छ। म त्यो अहिले जुन पुरानो पसल त्यो नक्सलमा छ त्यहीँ सुत्ने त्यहीँ खाने। बेलुका यहाँबाट त्यही यहाँबाट 10 बजीतिर पुग्छ, कहिले 10:30मा।
अहिले पनि त्यहीँ बस्नुहुन्छ तपाईँ?
अहिले त्यहीँ बस्छु, त्यही रुङ्छु त्यही पसलमा। कोही न कोही दसैँमा पनि सबै स्टाफहरू घर जाँदाखेरि कोही न कोही हाम्रो परिवार एकजना त त्यहाँ रुँगेकै हुन्छ। त्यहाँ फ्रिज हुन्छ चलिरहेको हुन्छ, अनि त्यो बत्ती पनि बलिरहेको हुन्छ। कहीँ सर्ट भयो केही भयो आगो भयो के हो।
त्यो लेभलको मेहनत चाहिन्छ
अनि अब त्यहाँनिर ऊ भयो भने त त्यहीँ सबै चिज त्यहाँ छोड्यो भने त अन्त गइहाल्यो, कहाँनिर आपतकालीन आउँछ गएको त्यहाँपछि रुङ्गी नै राख्नुपर्छ त्यो ठाउँ, सबै सुनसान हुन्छ एक्लो त्यहाँ।
है।
अनि एक्लैकन अनि डर लाग्दैन, एक्लै अप्ठ्यारो पनि हुँदैन, हुँदैन भन्छ।
मेहनतको कुरा गर्दै हुनुहुन्छ। कतिवटा घर छ हजुरको?
घर त एउटै हो,
एउटा घर,
घर त एउटै हो,
जग्गा चाहिँ थुप्रै ठाउँमा छ।
होइन जग्गा पनि छैन।
छोराहरू पढाएँ, त्यसैमा अब म खुसी छु। सबभन्दा मेरो अब पढ्ने अब उसमा चाहिँ आफूले पढ्न सकिएन, छोराहरूलाई चाहिँ अलि पढाउने विचार भित्रैदेखि नै है। मैले छोराहरू पढाउने विचार अब जेठाले नसके पनि कान्छाले चाहिँ अब अलिक माथि मास्टर डिग्रीसम्म पुर्याएँ। त्यहाँपछि अब सिएफए गरेको, सिएफए लेभलसम्म त्यहाँ उसले पास गरेर त्यहाँ अब तिम्रो भाग चाहिँ यो भनेर त्यही अब त्यसैमा लागिरहेछ भनौँ न।
हजुर, छोराहरूलाई पढाउनु भयो,
अनि स्कुल लेभल चाहिँ उता सानैदेखि दार्जिलिङमा पढेको सेन्ट पल स्कुलमा, त्यहाँपछि पुना गएको, पुनामा त्यो सेम्बासिस कलेजमा पढ्यो, त्यहाँपछि फर्ग्युसन कलेजमा उसले मास्टर डिग्री गर्यो। अनि त्यहाँपछि ऊ त्यो सिआइएसएफ।
शिक्षामा कम्प्रोमाइज गर्नु भएन।
हजुर,
हजुरले चाहिँ कति पढ्नुभयो?
मैले त त्यही 10सम्म पढेँ, त्यति नै हो।
त्यही भएर तपाईँलाई कतै न कतै मनमा थियो पढाउने छोराहरूलाई चाहिँ।
होइन, म होइन पढाउने मेरो इच्छा नै छोराहरूलाई पढाइदिने, म घर बनाइदिने, ऊ गर्ने जम्मै चिज। अनि छोरा यो जेठाको यो कान्छोको यो भन्दै त्यो भन्दाखेरि पढाइ चाहिँ गर्नुपर्छ भाइ, भित्र आत्मादेखि नै त्यो गर्ने। र अब सक्ने छोरा पढे पनि होइन, मास्टर डिग्री सिएफए पनि उसले पास गर्यो होइन।
हजुर,
अनि उसमा पनि स्कुलमा पनि मैले 50 लाख जतिको चेक काटेर दिइसकेको छु। मेरो जो जहाँ जन्मिएको छ त्यहाँनिर।
स्कुलमा तपाईँले स्कुलहरूलाई डोनेट गर्नुभएको। ओहो, शिक्षामालाई नै विशेष जोड रहेछ हजुरको।
हजुर, शिक्षा नै।
कस्तो गजब, वाउ, छोयो तपाईँको कथाले, एकदम राम्रो लाग्यो, राम्रो लाग्यो कथा।
हजुर, खै कस्तो अब तपाईँलाई लाग्यो यहाँनिर? अब त्यो
के गर्न थाल्नुभयो?
यहाँ हजुरले मेरो चेक हेर्नुहुन्छ कि भने त्यो ऊ काटेको
स्कुललाई दिनुभएको?
हो। खै
हजुरसँग बोल्दा बोल्दा मेरो मोमो नि सक्यो।
हजुर हजुर, खै खै यही जस्तो छ है।
हो, मावि हुमा मागी हो, माविमा हुमा मावि सल्लेरी सोलुखुम्बु 50 लाख, 50 लाख दिनुभयो तपाईँले
यही हजुर हजुर, चेक काटिदिएको। अब स्कुलै अगाडि बढाउनु पर्छ।
स्कुललाई, 50 लाख दिनुभयो
हजुर, चेक काटेको, हजुर, उसलाई दिएको, स्कुलको खातामा हालिदिएको यो।
पर्सनल।
हजुर हजुर, यो मोमोकै पैसा हालेको यो, अरू कहीँबाट लिएको होइन। त्यही अब शिक्षामै अगाडि छैन भने त कसरी अगाडि बढ्ने भन्ने कुरामा होइन।
मैले खानाको कथा गर्न खोजेको, यहाँनिर कथा मोडिएर एउटा सफल व्यवसायीको कथातिर आइपुग्यो। त्यसपछि हजुरले कति कमाउनु भयो त भनेको, छोराहरूलाई राम्रो पढाएँ मैले भन्नुभयो। त्यसपछि मैले आफूले पढ्न नपाए पनि 10सम्म पढे पनि पढाइमा चाहिँ खर्च गर्नुपर्छ भनेर स्कुललाई मैले डोनेट गरेँ भनेर हजुरले देखाउनु भएको चिट यो हो मलाई। यसमा 50 लाख उहाँले सहयोग गरेको, ब्याङ्कमा चेक काटिदिएको कुरा उल्लेख गरिएको छ। अब मैले तपाईँलाई यति भनिरहँदाखेरि कथाले अर्को मोड लिइसकेको छ यहाँनिर। मैले भर्खरै एक प्लेट मोमो खाएँ। यो एक प्लेट मोमो खाँदै गर्दाखेरि मात्र उहाँले कमाउनु भएन, उहाँले धेरै बालबालिकाहरूलाई शिक्षामा अघि बढ्नको लागि प्रेरित गरिराख्नु भएको रहेछ र स्कुलहरूमा यसरी डोनेट गरिराख्नु भएको रहेछ। मैले एक प्लेट मोमो खाँदाखेरि कम्तीमा थोरै एक सुक्खा भए पनि त्यतातिर पनि गयो कि जस्तो भान भयो क्या मलाई। यसकारण पनि अबको दिनहरूमा चाहिँ म एभरेस्ट मोमो खान्छु, चाहे नक्सालमा होस् चाहे यहीँ आएर होस्, म मोमो खान पर्यो भने एभरेस्ट मोमो खान्छु। मलाई यो फिल भइसक्यो कि मैले यहाँनिर एभरेस्ट मोमो खाँदाखेरि मेरो पेट मात्र भरेको होइन रहेछ भन्ने फिल भयो।
हजुरसँग भेटेर यो कुरा सुनिसकेपछि।
हजुरले एभरेस्ट मोमोलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
मलाई त पहिल्यैदेखि तपाईँको चाहिँ स्टोरी गर्न मन थियो। मैले यहाँनिर फुटेज पनि खिचेर राखेको थिएँ कि हजुरको। हेर्नुहोस् त, अस्ति म हजुरको उता पुगेको थिएँ, हेर्नु त यी यो मोमो चाहिँ यसरी मैले यहाँ हेर्नु त, यसरी यसरी यो दिनु हुँदो रहेछ उहाँहरूले त्यहाँ एभरेस्टमा।
हजुर हजुर हजुर
अनि यसको पछाडि चाहिँ 1988 लेखा छ क्या, 2044 सालबाट सुरु भनेर।
हजुर हजुर
म छक परेँ। त्यसपछि मैले भिडियो बनाएँ, तर भिडियो मैले बनाएर सोसियल साइटमा हाल्न चाहिँ भ्याएको थिएन। अनि ठ्याक्कै यहाँनिर आज हामी उहाँ साथी र म, मेरो क्यामेराम्यान होइन है उहाँ साथी हुनुहुन्छ। अनि हामी दुवैजना चाहिँ यो माइक नयाँ किनेको के, यो माइकको बारेमा कुरा गर्दा गर्दै हजुर आइपुग्नुभयो।
हजुर हजुर हजुर
अनि हजुर त यो एभरेस्ट मोमोको मालिक पो हुनुहुँदो रहेछ। अनि त किन कुरा नगर्ने त, हामीसँग सामान पनि छ भनेर कुरा थालेको। हेर्नुहोस्, यस्तो इन्सपायरिङ स्टोरी लाग्यो मलाई। म त के भन्छ त्यसलाई, त्यो एकदमै भावुक जस्तो पनि भयो क्या तपाईँको कुरा सुन्दाखेरि चाहिँ, तपाईँले एजुकेसनमा यस्तो सपोर्ट गर्नुभएको देखेर त। अब उहाँले मोमो बेचिराख्नु भएको छ, एभरेस्ट मोमो नाम उत्तिकै चलेको छ, उत्तिकै प्रख्यात पनि छ, धेरैजनाको जिब्रोमा स्वाद बसेको छ। यो मोमो बेचिरहँदाखेरि के उहाँले जम्मा गर्दै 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 यसरी एजुकेसनमा दिइराख्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले। उहाँले मलाई गोजीबाट निकाल्नु हो, के देखाउन थाल्नु हो भनेको, मैले त त्यहाँ पानीको पैसा पो दिन थाल्नु हो के अरे भनेर सोधेको त उहाँले यस्तो यो देखाउनु भयो कि मलाई। हामीले नियतबस बनाएको भिडियो होइन, कहानी बनाउँदा बनाउँदै यहाँसम्म आइपुगेको कि यसो भन्नुभयो। तर यहाँनिर लाखौँ तलब खाने मान्छेहरू, लाखौँ कमाउने मान्छेहरूले पनि यो काम गर्न पछि हटिरहेको स्थितिमा यो काम ठ्याक्कै गरिरहेको छ भन्ने लाग्दैन क्या मलाई, धेरै तलब खाएको मान्छेहरूले पनि। तर उहाँले गरेको यो कामलाई त हामीले सेल्युट गर्नै पर्छ, गर्नै पर्छ। मैले चाहिँ माने हजुरलाई। ल, हजुरले जुन काम गरिराख्नु भएको छ, आधा करोड एउटा स्कुललाई तपाईँले डोनेट गर्नुभयो सरकारी स्कुलमा, होइन?
सरकारी स्कुल। हजुर हजुर।
सरकारी स्कुलमा आधा करोड रुपियाँ चाहिँ हजुरले डोनेट गर्नुभयो। हजुरले किन चाहिँ गर्नुभयो त?
होइन, मैले चाहिँ यहाँ गर्नै पर्ने भयो, किनभने मैले चाहिँ यो प्रारम्भिक शिक्षा यही स्कुलबाट मैले लिएको।
हजुरले क ख यहीँ सिक्नुभयो हो यही स्कुलमा?
मैले यही स्कुलबाट सबै प्रारम्भिक शिक्षा लिएको होइन,
आहा, वाउ, स्टोरी। हजुर
यही स्कुलबाटै मैले खुट्टा टेकेको।
हजुर।
यो स्कुल नभएको भएदेखि जसरी मेरो गाउँको पढ्न नपाएका नबुझेकाहरूले जसरी घाँस दाउरा गरिरहन्थे त्यसरी नै मैले अहिले पनि गरिरहेको। दुई चार पैसा मैले कमाएँ आफूले खान राखेर त्यहाँनिर स्कुलमा दिँदाखेरि त केही फरक भएन नि, आफै भएको त भएन। जुन यो जसरी घाँस दाउरा अहिले मेरो उमेरकाहरूले उनीहरूले गरिरहेछ त्यसरी नै मैले त्यहीँ बसेर त्यसरी नै गरिरहन्थेँ। त्यही स्कुलको कारणले मैले अब बाहिर निस्किनुपर्छ, केही हेर्नुपर्छ बाहिरको वातावरण भनेर म बाहिर निस्केँ। बाहिर निस्केपछि नै यति ज्ञान भयो। ज्ञान भएपछि अब यो दुई चार पैसा कमाएर त्यहाँ दिँदाखेरि म यदि त्यो स्कुलमा म नगएको भए नपढेको भए यति मैले हुनै सक्दैन थियो। अघि नै भनिसकेँ कि जसरी त्यो मेरो उमेरकाहरूले घाँस दाउरा गरिरहेको छ त्यसरी नै म नाम्लो टाउकोमा राखेर यसरी नै मैले घाँस दाउरा अहिले गरिरहन्थेँ, त्यहीँ बसिरहन्थेँ, बाहिर निक्लिँदैन। मैले त बाहिर निस्केँ त यसरी त थाहा पाएर त्यो हबको।
शिक्षाको महत्त्व यति हुन्छ।
हजुर
तपाईँले त्यहाँ गएर पढ्नुभयो, बुझ्नुभयो, बाहिर पनि निस्किनुपर्छ भन्ने जान्नुभयो, त्यसरी त यहाँसम्म आइपुग्नुभयो नि, होइन?
हजुर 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 म त्यही हजुर हजुर हजुर।
शिक्षाको महत्त्व यति हुन्छ, त्यो हुनाले तपाईँले त्यही स्कुलमा डोनेट गर्नुभयो,
अहिले त त्यो स्कुलमा राखेँ मात्रै, त्यसको सबै त्यसको जग्गाहरू किने होइन। अहिले सबै कुरा त भइसकेको छैन, पछि भविष्यमा हुन्छ होला है कि यो पैसाले जम्मै जग्गै किनेछ, जग्गा किन्ने।
जग्गा किन्नुभयो
यो स्कुल कसरी, यो जग्गा कसरी यहाँनिर स्कुल सुरुवात भयो भनेदेखि यो स्कुल चाहिँ 200 रुपियाँमा किनेको जग्गाबाट सुरुवात भएको, जग्गा धेरै छैन स्कुलको।
स्कुलको।
अब अलिअलि त्यहाँपछि थपेर एकचोटि थपेको 70,000 जतिको किन्यो भने त्यहाँ त्यो पछि फेरि 3 लाख जतिको किने, त्यति मात्रै मैले सुनेको छु। अरू त्योभन्दा बढी जग्गा किने। यो जति जग्गा जति पैसा दिएको जतिको पुरै यो पुरै टोटल्ली यहाँनिर जग्गा किनेछ।
हजुर एकदमै खुसी लाग्यो मलाई चाहिँ हजुरसँग भेटेर।
अहिले
मैले सोचेको थिइनँ हाम्रो कथा यति राम्रोसँग अघि बढ्ला। मतलब हुन्छ नि, मैले मोमोको नर्मल्ली हुन्छ नि मोमो खाइरहने अनि एभरेस्ट मोमो यत्रो वर्षदेखि चलिरहेको रहेछ, केही न केही स्टोरी त होला भन्ने त लागेको थियो। तर यस्तो मिठो स्टोरी, यति चाहिँ शिक्षासँग जोडिएर आउला यो स्टोरी भन्ने लागेकै थिएन। धेरै धेरै धन्यवाद हजुरलाई, धेरै राम्रो काम गरिराख्नु भएको रहेछ।
हजुरले पनि हाम्रै मोमो सम्झेर आउनुभयो, कति टाढोबाट कतिवटा मोमो पसल नागेर आउनुभयो, हजारौँ लाखौँ मोमो पसलहरू नागेर आउनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार हजुर, सेवा हजुर, नमस्कार हजुर।
सेवारो सेवारो हुनुहुन्छ हजुरहरू होइन? यो भिडियो त्यस्ता मान्छेहरूको लागि जसले म समाजसेवा गर्छु भनेर समाजसेवाको नाममा पैसा उठाउने, पैसा उठाएर उल्टै खाएर भाग्नेहरूलाई पनि हो है। किनभनेदेखि आजको भिडियोमा यस्तो कुराहरू हामीले थाहा पायौँ कि एभरेस्ट मोमो एक प्लेट तपाईँले खाँदाखेरि पनि त्यसको केही पैसा बालबालिकाको शिक्षाको लागि जाँदो रहेछ भन्ने कुरा प्रश्न भयौँ हामीले। त्यो हुनाले तपाईँ यो ठाउँसम्म आउनै पर्ने हुन्छ। र अर्को कुरा, समाजसेवा मनले गरिँदो रहेछ। समाजसेवा दुई चार पैसा म कमाउँछु भनेर गर्ने होइन रहेछ। समाजसेवा भनेको आफूले काम गरेर बिहान 4 बजेदेखि उठेर बेलुकासम्म आफूले उत्तिकै काम गरेर 2044 सालदेखि उहाँले काम गर्दै हुनुहुन्छ निरन्तर, अहिले पनि काम गर्नुहुन्छ। उहाँको मैले हात देखाएँ नि तपाईँहरूलाई है। यो भिडियोबाट तपाईँहरूले धेरै कुरा सिक्नुभयो होला जस्तो मलाई लाग्छ। किनभनेदेखि समाजसेवा गर्नको लागि मुटु चाहिँदो रहेछ, मेहनत चाहिँदो रहेछ। आफूले मेहनत गरेर दिएको पैसा जसलाई हामी समाजसेवा भन्छौँ। तर अहिले ट्रेन्ड के चलिरहेको छ, हामी पैसा माग्छौँ, सामाजिक सञ्जालबाट पैसा माग्छौँ, त्यो पैसा अलिअलि आफू गोजीमा राख्छौँ अनि बल्ल अरूलाई दिए जस्तो गरेर त्यसको पनि भिडियो खिचेर फोटो खिचेर प्रचार गर्छौँ। समाजसेवा वास्तवमा के हो भनेर थाहा पाउनको लागि डम्बर बहादुर राईको पुरा कुराकानी तपाईँले सुनिसक्नु भएको छ। धेरै धेरै धन्यवाद।